नि त।
ल ल ल, गर गर।
हेलो आदरणीय जनसमुदाय तथा दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण सरकारवाला पक्षहरूमा स्वागत छ। हामी रौतामाई गाउँपालिका वडा नम्बर 5 धोद्रे जाने सडक चाहिँ बिग्रिएको हुनाले हामीले मर्मत गर्दैछौँ। अब दसैँ पनि आइसकेको हुनाले हामीले बाटोहरू चाहिँ सफा गर्दैछौँ। यहाँ पहिरो झरेको छ अनि हाम्रो सडक चाहिँ अवरुद्ध भएको कारणले गर्दाखेरि अब हामी जेसिबीको आशा हामीले धेरै गऱ्यौँ। पालिकाले जेसिबी पठाउँछ कि अनि बाटो सरसफाइ गर्छ कि भनेर हामीले धेरै आशा गऱ्यौँ, तर हाम्रो आश चाहिँ एकदम निराशामा परिणत भएको छ। अनि त्यस कारणले हामी गाउँको टोल विकासबाट हामीले निर्णय गरेर अहिले हामी आफै लागि परेको छौँ। हेरिदिनु होला, सरकारवाला पक्षहरूसम्म यो भिडियो पुर्याउनको लागि तपाईँहरूले सेयर गर्नुहोला। हामी आफै लागिरहेको छौँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ हामीले आफै गरेको छौँ कामहरू चाहिँ।
यो जाने हो काम गर्न अघि पोज दिन आएको।
काम पनि गर्ने, पोच पनि दिने।
तिमी चाहिँ भिडियो गर्न।
सकिरहेको अनुहारहरू ननिकाल्नु क्या मेरो कहिले पनि।
टर्की चोरको खोटाङको होइन,
कसै चाहिँ उता आउँदै गर्नु छ, यहाँ हेर्नु है। अश्विन चाहिँ हो यहाँको के अरे भिडियोग्राफर, भ्लग गर्नु लगाएको मलाई।
मेन कामको लिडर
यस्तो छ आजको हाम्रो काम चाहिँ। यो दसैँ लागेर बाटो सरसफाइ हुँदैछ, हेर्नु है।
टर्की चोर भाइरल हुनुको लागि के नगर्नु र नि, त्यो पनि कर्मचारी होइन। ए लान त।
बल गर है, गर राम्रो बनाउनु पर्यो दसैँमा।
हेलो, हामी चाहिँ एकदम लागि परिरहेको छौँ।
भन दुई शब्द, तिम्रो के छ दुई शब्द यहाँ भन।
मेरो दुई शब्द भन्नुपर्दाखेरि सामाजिक काममा यसरी सँगै खटेर काम गर्न पाउँदाखेरि धेरै खुसी हुँदो रहेछ है।
नमस्कार, म सरोज पण्डा।
म धेरै खुसी छु, आभारी छु। हाम्रो यहाँबाट एकता कति छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। हाम्रो धोद्रे गाउँको चाहिँ फुर्केको चाहिँ होइन, प्रायः हामी सबै काममा सँगै यसरी एकतामा भएर काम गरिरहेको छौँ। अनि अब यो बाटो चाहिँ हामीले व्यक्तिगत घरबाट उठाएर 15-20 लाख खर्च गरेर हामीले व्यक्तिगत खनेर लगेको छौँ आफ्नो सेवा सुविधाको लागि। अनि अब जे होस्,
यसरी दसैँको लागि 4 लाख रुपियाँ परेको थियो, त्यही भएर यो हामी गर्दैछौँ भन्नुपर्छ।
अब सरकारवालाहरूले पनि ध्यान जाओस् कि अब यो हामीले व्यक्तिगत बाटो पैसा हालेर खर्च गरेर बाटो खने तापनि सरसफाइको लागि चाहिँ यो झरेको पहिरोहरू सखार्नको लागि चाहिँ जेसिबी चाहिँ पठाउनु पर्यो भन्ने मैले चाहिँ त्यो मेरो भन्ने दुई शब्द यहीँ राख्दै म फेरि काम गर्न जान्छु।
4 लाख परेको थियो। अलिअलि मात्रै त्यही भन्नु।
धन्यवाद। कसैलाई यहाँ छुट छैन, एकदम दिदीबहिनी आमा दिदीबहिनीहरू पनि जुटिरहनु भएको छ। एकदम यो राम्रो छ।
सरसफाइ कस्तो छ?
सामाजिक काममा जो कोही पनि हामी पछि हट्दैनौँ भन्ने यहाँबाट प्रमाणित हुन्छ।
यहाँ एकतामा बल हुन्छ भन्ने कुरा यही हो।
ओके ओके हो। ल, गोर्खे खुकुरी यता देखाउँदै हुनुहुन्छ। हामी काम मात्रै गर्दैनौँ, हामी नाच्छौँ पनि, रमाइलो पनि गर्छौँ, यसो कहिलेकाहीँ इन्जोय माइन्ड फ्रेस पनि गर्छौँ। धेरै काम मात्रै गऱ्यो भने एकदमै बोर फिलिङ हुन्छ, त्यसकारण हल्का मान्छेलाई इन्जोय पनि चाहिन्छ, होइन त?
जिउ पनि दुख्छ। दुखेर
ल सलिन अलिकति यसो जाओस् न त, ल थोरै,
ए
ल दुवैजना, ल ल ल यतिको चाहिँ हुनु पऱ्यो है, ल ल यतिको चाहिँ चाहियो।
गोर्खे
गीत अनुसारको गोर्खे खुकुरी पनि बोक्नु भएको छ उहाँले।
गोर्खे खुकुरी, गोर्खे खुकुरी।
ल मान्छेलाई हल्का इन्जोय पनि चाहिन्छ।
भो भो
ल हामी यता सिनहरू तपाईँहरूलाई देखाउँदैछौँ। कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया राखिदिनु होला, साथै लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। हाम्रो यता फुपूहरू हुनुहुन्छ, कस्तो फिलिङ भइरहेछ फुपू तपाईँलाई आज यो सरसफाइ अभियान कार्यक्रममा?
एकदम रमाइलो भइरहेछ। यो सामाजिक काम हो यो।
हजुर,
यो के जाति तामाङ, आशिका तामाङले सिकाएको नि हामीलाई यो यसरी गर्नुपर्छ भनेर।
आशिका तामाङ। ए ओके, धन्यवाद प्रतिक्रियाको लागि। नव भाइ, कस्तो फिलिङ भइरहेछ आज यो चाहिँ सरसफाइ अभियान कार्यक्रममा?
एकदम रमाइलो लागिरहेछ है हामीलाई चाहिँ। यहाँनिर के अरे आफ्नो गाउँमा सरसफाइ गर्नु पाइरहेको छ। हेर्नुहोस् यस्तो यस्तो छ हाम्रो बाटोमा
यसलाई के भन्छ, यो हाम्रो ठेट भाषामा कुरो भन्छ होइन?
कुरो कुरो
कुरो कि कुरो? कुरो त कस्तो कुरो? कुरो भनेको कुराकानी गर्ने कुरो कि कुँडो कि के हो?
यो कुरो।
कुरो हो। खै कुरो पनि हाम्रो दर्शक महानुभावहरूलाई देखाइदिउँ न है। यस्तो हुन्छ कुरो, यो कपडामा टाँसिन्छ।
यो कपडामा टाँसेपछि यसलाई झिक्नै गाह्रो क्या, यो तिर जस्तो हुन्छ। र लामा भाइले यसलाई पनि टुङ्गो लाउँदैछ है।
टुङ्गो लगाइदिएँ मैले यसलाई अहिले।
ल ओके, ल आजको एकदम रमाइलो फिलिङ भइरहेको छ, काम पनि गर्ने भिडियो पनि बनाउने। ल ल ल,
यसो भन्नु नि गुलिया छ बनाएको त।
खतरा कम्मर मड्केछ त।
म मात्रै छैन भन्नु,
म मात्रै छैन काम गर्ने यहाँ।
अलि मजाले खन्नु है, फेरि राम्रो आउँदैन।
ल बनाऊ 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 बनाऊ, म खतरा उफ्रिँदै
म त्यसैले हात काट्छ नि आन्टी।
हो र। अब यहाँनिर घर पुग्नु लाग्दाखेरि
ल यो चाहिँ धोद्रे गाउँको प्रवेशद्वारमा हामी पनि पुगिसक्यौँ, काउलेबाट सरसफाइ।
हामीलाई दसैँ लाग्दैछ गाइजहरू।
हो
हाम्रो अश्विन सरको च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला।
हो, त्यो चाहिँ
त्यतिको लागि नि यति दुःख गरिरहेछ बिचराले।
त्यो चाहिँ कम्पलसरी है। ल कम्पलसरी हो, लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ।
कम्पलसरी रूपमा
हामी धोद्रे गाउँ हो, हामी धोद्रे गाउँको नजिक आइपुगेको छौँ।
यो त हाम्रो सामूहिक काम हो यस्तो।
काउलेबाट सरसफाइ गर्दै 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 लगभग हामी 3 किलोमिटर त हामीले सरसफाइ गरिसकेको छौँ। अब भर्खर अहिले 12:30 हुँदैछ, हाम्रो चाहिँ 2-3 बजेसम्मको कार्यक्रम रहेको छ। अब लगभग 3 किलोमिटर जति अब गर्न बाँकी छ। ठिक छ, यो चाहिँ धोद्रे गाउँको भ्यू तपाईँहरूलाई देखाउँदैछु म। भिडियोको क्वालिटी अलिकति नराम्रो आउन सक्छ, तर पनि माइन्ड नगर्नु होला। अहिले ठ्याक्कै मौसम यस्तै छ, घाम लागेको छ।
हाम्रो अनि के अरे भिडियो गर्ने क्यामेरा पनि राम्रो छैन, धेरै सब्सक्राइब पुर्याउनु अनि हामी के अरे आइफोन किनेर भिडियो गरौँला होइन बस्नु,
भिडियो गर्ने क्यामेरा हो, नयाँ फोन किन्छौँ। यो नडाटी भन्नुपर्दा स्यामसुङ A10बाट भिडियो हुँदैछ। तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो भने, अनि भ्युज बढी भयो भने, अनि सब्सक्राइब गरिदिनु भयो भने हामी धेरै पैसा कमाएर पछि आइफोन किनेर आइफोनबाट भिडियो बनाउने बाचा, क्वालिटीमा हामी भिडियो गर्ने बाचा चाहिँ हामी गर्छौँ।
क्वालिटीवाला भिडियो अपलोड गर्छौँ होइन।